ल अब हामी एआईमा प्रवेश गर्दैछौँ र यो एआईको फर्स्ट लेक्चर, पहिलो लेक्चरमा हामी ब्रेस्ट क्यान्सर प्रेडिक्सन सिस्टम गर्दैछौँ र यो हाम्रो सुरुमा सपोर्ट भ्याक्टर मेसिनबाट हामी काम गर्छौँ र त्योभन्दा अगाडि सर्वप्रथम हामी डेटा सेटसँग फ्यामिलियर हुन्छौँ। डेटा सेट कसरी तानिन्छ, के गरी तानिन्छ अनि विशेष चाहिँ हामी एसकेलर्नलाई लिएर सुरु गर्छौँ। यो एआईको पहिलो ल्याब हो, ल्याब है, बुझिरहने। थ्योरिटिकल पोर्सन मैले अलरेडी कभर अप गरिसकेको छु। प्लेलिस्टमा गएर एआई भित्र गएर थ्योरिटिकल पोर्सनहरू हेर्न सक्नुहुन्छ। अब म समय बर्बाद नगरिकन सिधै ल्याबतर्फ छिरेँ है त। सुरुमा म के गर्छु, from sklearn dot data sets import, केलाई इम्पोर्ट गर्दैछु, load breast cancer, BREST breast NCR cancer। यो डेटा सेट अलरेडी प्रिडिफाइन्ड छ है। कुन भित्र राखेको छ, एसकेलर्न भित्र राखेको छ। त्यो भित्रको डेटा सेटलाई मैले लिइरहेको छु। त्यो भित्र चाहिँ मैले के लिन खोजिरहेको छु त, लोड ब्रेस्ट क्यान्सर भन्नेलाई लिन खोजिरहेको छु है, त्यो फङ्सनलाई। अब म के गर्छु भन्दा एउटा भेरिएबल बनाउँछु। भेरिएबल भनेको के हो, कसरी डिफाइन गरिन्छ, कस्तो कस्तो किसिमको भेरिएबल हुन्छ भनेर मैले पाइथन सिरिजभित्र कभर गरिसकेको छु है, त्यहाँ गएर हेर्ने। अब म के गर्छु, यही फङ्सनलाई एज it is call गर्छु है त। अब म यसलाई कन्ट्रोल भी गरिदिएँ, ब्रेस्ट क्यान्सर, ठिक छ, लोड ब्रेस्ट क्यान्सर है त। मैले क्लोज गरेँ। त्यसपछि म गर्छु, अब म प्रिन्ट गर्न खोजिरहेको छु मेरो डेटालाई भने अब मैले यो बनाएको भेरिएबललाई यहाँ ल्याउनु पर्यो, किनकि मैले यो फङ्सनलाई त यो भित्र राखेको छु होइन, क्यान्सरभित्र। त्यसैले म क्यान्सर भनेर बनाउँछु। यसलाई म के गर्छु, डिक्सनेरी बनाउँछु र म यहाँ देखाउन खोजिरहेको छु feature, FEATURE, feature name, names है, कस्तो टाइपको र लिस्ट टाइपको। अब यसलाई म क्लोज गर्छु, लिस्ट पछि फेरि अर्को बनाउँदैछु म, फेरि यही क्यान्सर भनेर राख्दैछु। यसलाई पनि म के गर्दैछु त भन्दा एउटा लिस्ट बनाउँदैछु यो भित्र। यो मलाई डेटा चाहिएको छ न्युमेरिक भ्यालु देखाउनको लागि है त, फिचरको न्युमेरिक भ्यालु। त्यसपछि म फेरि के गर्छु, प्रिन्ट गर्छु र फेरि यसलाई नै म कल गर्छु है, क्यान्सर डट मलाई टार्गेट फाइनल आउटपुट चाहिँ के चाहिएको छ त भन्ने कुरा म हेर्छु, म के छ त्यसको फाइनल आउटपुट त भनेर है। टार्गेट भन्दा पनि टार्गेट नेम गरौँ, टार्गेट नेम्स है त, यसो गर्दैछु। अब बुझ्ने, अब मैले के गरिरहेको छु भन्ने कुरा यहाँबाट बुझ्नु, पहिले कोड बुझौँ है। एसकेलर्न भनेको मेसिन लर्निङको टुल बक्स हो, डेटा सेट भनेको रेडिमेड डेटा राखिएको ठाउँ हो, अनि लोड ब्रेस्ट क्यान्सर भनेको चाहिँ ब्रेस्ट क्यान्सरको डेटा ल्याउने फङ्सन हो है। कुरा बुझिरहेको छु। अब यसमा नबुझेको कुरा के छ त भन्दा cancer equal to load breast cancer गर्नुको मतलब फङ्सन कल भयो है, ब्रेस्ट क्यान्सरको डेटा लोड भयो, कहाँभित्र, क्यान्सरभित्र राखियो। क्यान्सर के हो, एउटा भेरिएबल हो। अब अर्को कुरा चाहिँ बुझ्नु पर्यो, फिचर नेम भनेर लेखेको छ यहाँनिर। फिचर नेम भनेको के हो त भन्दाखेरि जस्तै कुनै एउटा मान्छेको फिचर के हुन सक्छ त भन्दा कुनै एउटा मान्छेको फिचर के हुन सक्छ, त्यसको हाइट हुन सक्छ है, त्यसको एज हुन सक्छ, त्यसको कलर हुन सक्छ। त्यो चाहिँ के हो, त्यसको फिचर हो। कुरा बुझिँदैछ? त्यो के हो, त्यसको फिचर हो है। ती सबै के हुन्, फिचर हुन्। अब यो ब्रेस्ट क्यान्सरमा चाहिँ के हुन सक्छ त फिचरहरू भन्दा ट्युमर कति ठुलो छ है, ट्युमरको स्मुथनेस कति छ, कति रफ छ, तिनीहरू चाहिँ अहिले मैले एजुम मात्रै गरेको, ती चाहिँ के हुन सक्छन् त, फिचर हुन सक्छन्। अब डेटा भनेको के हो त भन्दाखेरि फिचरको एक्चुअल नम्बर हो। डेटा भनेको चाहिँ न्युमेरिक भ्यालु हो, बुझ्ने है। डेटा भनेको न्युमेरिक भ्यालु हो। कुनै न्युमेरिक भ्यालु अब होला सपोजको लागि 17.992 अथवा 15.20 रेडियस होला त्यसको होइन, त्यो ट्युमरको त्यो कुरा हुन सक्छन् होइन। त्यो न्युमेरिक डेटा हो, न्युमेरिक भ्यालु चाहिँ के हो त? डेटा हो। र टार्गेट नेम भनेको चाहिँ फाइनलमा नतिजा चाहिँ के निकाल्न खोजिरहेछ त भन्ने कुरा हो है। अब बुझ्यो टार्गेट चाहिँ के अरे त? टार्गेट नेम भनेको फाइनल एन्सरको नाम चाहिँ के हो त भन्ने कुरा हो है त। कुरा बुझ्यो। अब यसलाई हामी आउटपुट गऱ्यौँ भने यो यसको यो भित्र राखेको छ स्केलन डेटा सेट भनेर। यहाँनिर गएर तिमीले सर्च गरेर हेऱ्यौ भने स्केलन डेटा सबै डेटा सेटहरू सबै देखाउँछ है त। यहाँ डेटा सेटहरू अब कसको हेर्न मन छ ल, यसलाई एक्सप्लोर गर्दा भयो। यहाँनिर डेटा सेटहरू के कस्तो कस्तो किसिमको छ, के के खालका छन् भनेर है है त। यो मेसिन लर्निङ टुल हो। अब म यसलाई गरेर हेर्छु हो। अब हेरौँ पहिलो चरणमा के छ त? फिचर। फिचरहरू के के हुन सक्छन् यहाँबाट हेर्ने, यहाँबाट सुरु भएर कहाँसम्म छ त भन्दा यहाँसम्म छ है। यिनीहरू भए फिचर, ठिक छ। यिनीहरू के भए? यिनीहरू फिचर भए, यिनीहरू फिचर भए। मिन रेडियस एउटा फिचर भयो, मिन टेक्सचर अर्को फिचर भयो, मिन प्यारामिटर अर्को फिचर भयो। र प्रत्येकको चाहिँ के, त्यसपछि अर्को के छ फिचरपछि डेटा। त्यो डेटा चाहिँ के हुन् त? यी दिएका value 1.799 E plus 01 exponential value, scientific value हो यो, खासै नडराउने। ई प्लस 01 भनेको 1.799 इन्टु 1, ई प्लस 01 भनेको इन्टु 10, बुझिरहेछ? पछाडिपट्टि इन्टु 10ले गुणा गरेको। सपोज अब यहाँनिर छ 1.32 ई प्लस 02, त्यो भनेको केही पनि होइन, एक्सपोनेन्सियल भ्यालु जस्तो राखेको हो होइन, साइन्टिफिक भ्यालु हो, त्यो नआत्तिने। 1.329 इन्टु 02 भनेपछि 1को पछाडि दुईवटा जिरो 100ले गुणा गरेको हो है। यो जस के बुझ्ने भन्दा न्युमेरिक भ्यालु हो यो, के को? यसको मिन रेडियसको भ्यालु कति छ? मिन रेडियसको भ्यालु यो हो। त्यसै गरी यसको भ्यालु के हो? यो हो। यो फिचरको भ्यालु यो हो। यसरी एवं रीतिले यिनीहरूको भ्यालु आयो है। हामीलाई के आइसक्यो? फिचर नेम आयो र त्यसको डेटा आयो। त्यसपछि हामीलाई चाहिएको छ अन्तिममा चाहिँ के निकाल्न खोजिरहेको त हामीले भन्दाखेरि टार्गेट नेम। टार्गेट नेम चाहिँ के छ त? मेलिग्नेन्ट र बिनाइन। मेलिग्नेन्ट भनेको चाहिँ क्यान्सर भइसकेको अवस्था है, बिनाइन भनेको चाहिँ क्यान्सर भइसके नभएको अवस्था है त, क्यान्सर छैन अथवा क्यान्सर सुरु छैन भन्ने अवस्था है त। त्यो चाहिँ हामीले निकाल्न खोजिरहेको हो। अर्थात् सुरुमा हामीले डेटा तानेर यी विवरणहरू हेऱ्यौँ। अब हामी कुरा गर्छौँ अर्को लेक्चरमा support vector machine. Support vector machine भनेको के हो, सपोर्ट भ्याक्टर मेसिनले कसरी काम गर्छ र मसिन लर्निङमा सपोर्ट भ्याक्टर मेसिन चाहिँ कसरी काममा लिइन्छ त्यो हामी अर्को ल्याबमा कभर अप गर्छौँ है त। हस्, keep learning, keep growing, keep in touch है त। सब्सक्राइब गर्ने। अब हामी एआईतिर छिरिसक्यौँ है त, एआईको ल्याबतिर।